आजसम्म जे गरियो जे भयो ठिकै छ, यो देश नबन्नु भनेको हाम्रो पुस्ताको लागि, हाम्रो लागि एउटा ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो। देश बनेको थियो, पार्टीहरू लडेका थिए, नेताहरू लडेका थिए, टक्क लाएर बौद्धिक व्यक्तित्वहरू मिले, युवाहरू मिले। हेर त आज कस्तो दामी, कस्तो देशलाई आज कस्तो दामी बनाए भनेर भन्न पाइयोस्। केही वर्ष पछाडि यही ठाउँबाट बोल्दाखेरि यी कुराहरू गर्न पाइयोस्। देशमा गर्नुपर्ने हजारवटा कुराहरू छन्, तत्कालै गर्नुपर्ने। अहिले नयाँ शक्तिहरू उदाउँदै गर्दाखेरि जुन काङ्ग्रेस एमाले लगायत पुरानो शक्तिले डुबाइरहेको छ, निस्किन नदिरहेको अवस्था छ, हामीलाई पनि बचाउने अहिले अलिअलि उदाएका दुर्गा प्रसाई, रवि लामिछाने लगायत सबैलाई थुन्ने, महानगरलाई रोक्ने, अरूलाई पनि आरोप लाउने कामहरू जुन गरेको छ, यसको विरुद्धमा यति मात्र नभएर यो देश हामीलाई केपी ओलीसँग, हामीलाई शेरबहादुरसँग, व्यक्तिसँग समस्या होइन, हामीलाई समस्या, हामीलाई गुनासो तिमीहरू नेता भयो, तिमीहरूले यो पैसा कमायो त्यो पनि होइन। हाम्रो गुनासो तिमीहरू जिम्मेवारीमा भएर जिम्मेवारी पुरा गर्न सकेनौ, तिमीहरू जिम्मेवारीमा भएर युवाहरूलाई देशमा आशा जगाउन सकेनौ, युवाहरूलाई राख्न सकेनौ, शिक्षा स्वास्थ्य फ्री गर्न सकेनौ, भ्रष्टाचार रोक्न सकेनौ, झन् बढाउँदै गयो। आफू आफू अगाडि बढ्दै जाँदा देश कसरी अगाडि बढाउने कहिले पनि सोचेनौ, होइन? यो हुम्ला जुम्लामा कसरी स्वास्थ्य पुर्याउने कहिले सोचेनौ, कसरी देशको शिक्षा राम्रो गर्ने कहिले पनि सोचेनौ। त्यही भएर हाम्रो गुनासो त्यो कुरामा हो। र मुख्य डर भनेको अब नयाँ नयाँ शक्तिहरू उदाउँदै गर्दा, नयाँ नयाँ शक्तिहरू आउँदै गर्दा हामी पनि यस्तै हुने हौँ कि, हामी पनि त र म यो र त्यो भन्दै लडेरै बस्ने हौँ कि, फेरि विदेशीहरूले आएर उडेर तँलाई र मलाई फुटाउने, उसलाई र तँलाई कहिले तन्त्रको नाममा, कहिले वादको नाममा, कहिले विचारको नाममा हामीलाई फुटाउने हौँ कि। हामीलाई पहिला नेपाली थियौँ, नेपाल थियो, नेपाल बनेको थियो, अहिले हामी नेपाली छैनौँ। कोही काङ्ग्रेस छौँ, कोही माओ छौँ, कोही एमाले छौँ, कोही नयाँ पार्टी छौँ, कोही के छौँ, त्यसमा पनि हामी व्यक्तिवादी भइरहेछौँ। कति हामीले राष्ट्रियता बिर्स्यौँ कि, राष्ट्रिय एकता बिर्स्यौँ कि। अहिलेको आवश्यकता भनेको देशमा तत्कालै युवाहरू राख्नका लागि पहिला सुरु एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आवश्यकता हो। यो देशमा रोजगार सिर्जना आवश्यकता हो। इन्डिया चाइना आउने तरकारी फलफुल रोकेर देशमै स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्नु, किसानको बजार व्यवस्थापन गर्नु आजको आवश्यकता हो। विदेशमा भएकालाई मताधिकार दिनु आजको आवश्यकता हो। निर्वाचन आयोगलाई यो डिजिटल तरिकाले यो चुनाव गराउन आजको आवश्यकता हो। देशमा भएका जति पनि व्यतिथिहरू, विसङ्गतिहरू छन्, कुरीतिहरू छन्, यिनीहरूलाई रोक्नु आजको आवश्यकता हो। गर्नुपर्ने काम हजारवटा छन्। संसद बनेको छ, देशका लागि कानुन बनाउनु पर्ने, एउटा विज्ञान सम्बन्धी कानुन नबनेर यो देशमा आज सिओ बनाउन पाएको छैन। एउटा भनौँ न शिक्षा स्वास्थ्य मौलिक अधिकारमा राखेको छ, सरकारीमा गए बेड पाउँदैन, पैसा तिर्न नसकेर हुरेर अहिले होइन बिमाको सुविधा समेत पाउन नसकेको अवस्थाहरू छ। हरेक दिन हजारौँ युवाहरू विदेश जान बाध्य छन्, हरेक दिन लाखौँ लासहरू स्वदेशमा आइरहेको छ। आत्महत्याको दर बढ्दो क्रममा छ, युवाहरूमा फ्रस्ट्रेसन बढ्दो क्रममा छ। नेता नेतृत्वले देशमा भन्नुभएको थियो सरले पहिला होइन, पहिला सुरु आशा जगाउन सक्नुपर्छ, त्यसपछि विश्वास जगाउन सक्नुपर्छ। हाम्रो पुरानो नेतृत्वले आशा जगाउन सकेको छैन, भरोसा जगाउन सकेको छैन। हामीले पनि देश पूर्वदेखि पश्चिमसम्म गएर जुम्लादेखि भनौँ हुम्ला जुम्ला दार्चुलादेखि झापासम्म पुगेर हेर्दाखेरि देश गरिब छँदै छैन। यो देशमा हिमालभरि स्याउ रोप्ने हो, जडीबुटी सदुपयोग गर्ने हो, पहाडभरि हर्रो बर्रो अम्ला चिराइतोदेखि लिएर अगरो डुजा बुच्चा चिकन चन्दन रोप्ने हो भने, तराईभरि त्यही अनुसारले फलफुल अन्न रोप्ने हो भने, यो देशमा खानेकुरा अहिले विदेशबाट जुन आइरहेछ 3-4 अरबको, त्यसलाई आफै उत्पादन गर्न सक्ने हो भने, लाउने कुरा जुन विदेशबाट आइरहेको छ त्यसलाई देशमै बनाउन सक्ने हो भने, त्यति मात्र नभएर हरेक कुराहरू हाम्रो देशमा छ। अहिले भर्खरै देशका सालहरू सदुपयोग गर्न सकिएको छैन, जङ्गलको जडीबुटी भरेर सदुपयोग गर्न सकिएको छैन। अहिले हाम्रो सालहरू कुहिँदै गर्दा होइन विदेशबाट मलेसियन ल्याइएको छ, विदेशबाट रक्सी ल्याएर खाइएको छ, विदेशबाट अन्य औषधिहरू ल्याएको छ। नेपालको आयुर्वेदिक फ्याक्ट्रीहरू बन्द गरिएको छ, नेपालका भएका फ्याक्ट्रीहरू बन्द गरिएको छ, लोकल रक्सी बन्द गरिएको छ, गाँजा खेतीलाई अवैधानिक गराइएको छ। यो देशमा सम्भावना बोकेका हरेक कुराहरूलाई रोकिएको छ। आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, तर यो देशमा के छ कस्तो छ भन्ने कसैले खोजेको छैन। 165वटा फलाम खानी एउटा सियो निकाल्न सकिएको छैन, 147वटा तामा खानी 1 मिटर तार बनाउन सकिएको छैन, 27वटा सुन खानी एक तामा विदेशबाट ल्याएर तस्करी गर्ने बाहेक केही गर्न सकिएको छैन। हिरा युरेनियम हामीले केही पनि सदुपयोग गर्न सकिएको छैन। संसारको सबभन्दा धेरै युवा भएको देश हो, 41.7% युवा संसारको कुनै पनि देशमा छैन।
दुबई बनाइयो, कतार बनाइयो, अमेरिका बनाइयो, अस्ट्रेलिया बनाइयो, कोरिया बनाइयो, जापान बनाइयो। त्योभन्दा कति सुन्दर देश, कस्तो राम्रो देश, संसारभन्दा माथिको देश, संसारको सबभन्दा धेरै ऊर्जा भएको देश, संसारको सबभन्दा लामो इतिहास बोकेको देश, संस्कृत भाषाको सुरुवात भएको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, इतिहासमा कहिले नहारेको देश आज हामीले हारेका छौँ। आज हामी आफै आफैमा लडेर तर म यो र त्यो भनेर देश बर्बाद बनाइरहेका छौँ। र हामी युवामा पनि कोही नेभी सङ्घ छन्, कोही के सङ्घ छन्, अन्डा कोही के छन्, कोही के छन्, तर हामी नेपाली बन्न सकेका छैनौँ, देशको झन्डा बोक्न सकेका छैनौँ। यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30 40 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीले एकचोटि पेलेर तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा 5चोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन। केपी ओली 3चोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन। त्यही भएर यिनीहरूलाई विदाई गर्न जरुरी छ। यिनीहरूको हामीले भन्न एउटा विकल्प खोज्न जरुरी छ। विकल्प खोज्दै गर्दा हामी पनि यस्तै भयौँ, हामी पनि यसै नै लड्दै गयौँ भने केही पनि हुँदैन। त्यही भएर म सम्पूर्ण देशभित्र रहेका, देश बाहिर रहेका स्वतन्त्र युवाहरू, पार्टीहरू, बौद्धिक व्यक्तित्वहरू, यस्तो राम्रो राम्रो आइडिया भएका व्यक्तिहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो योजना भएका व्यक्तिहरू हुनुहुन्छ, तर हामी अलिकति बुद्धि भएका, अलिकति राम्रो विचार भएका मान्छेहरू मिल्न सकेका छैनौँ, हामीले जुट्न सकेका छैनौँ, उठ्न सकेका छैनौँ। चोर, फटा, गुन्डा, भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्, तर हामी बौद्धिकताको भन्न ठुल्ठुला कुरा मात्र गरिरहेछौँ, औ मात्र गरिरहेछौँ। त्यही भएर म त नभनौँ, राष्ट्रलाई केन्द्रमा राखौँ। राष्ट्रलाई केन्द्रमा राखेर यो देशको ऋण पनि तिर्न सकिन्छ, शिक्षा, स्वास्थ्य, शिक्षा सबै फ्री गर्न सकिन्छ। एउटा ज्ञान भूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, एउटा मोक्षभूमिको रूपमा सजाएर संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सकिन्छ। विश्व शान्ति सङ्गठन यही खोलेर संसारभरि शान्ति फैलाउन सकिन्छ, संसारभरि सत्य फैलाउन सकिन्छ। वाह नेपाल भनेर एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई अबको 9 वर्षमा सजाउन सकिन्छ र 19 वर्षमा यहीबाट पृथ्वीभरि सत्य र शान्ति पुनः फैलाउन सकिन्छ।